गाइज, अहिले चाहिँ हामी इन्डियाको धार्मिक यात्राको लागि चाहिँ हामी अहिले जोगबनी आइपुगेका छौँ। हाम्रो यो ठुलो छ ग्याङ, यो चाहिँ सबै ठाउँका मान्छेहरूको चाहिँ ग्याङ छ। ल माइजू नमस्कार है, नमस्कार नमस्कार। यसरी हामी ठुलो ग्याङ चाहिँ हामी जान लागिरहेका छौँ यो तीर्थयात्रा। कहाँ हिँडेको भाइ? ओइ कहाँ हिँडेको? तीर्थयात्रा हो।
के त भन्दा
गाइज हामी कतिजना छौँ अरे?
हामी 29 जना, 30 जना, 30 जना,
29, 30। हामी 30जना, 29जना भने होइन,
30
30 हो,
30 होला लगभग। तपाईँलाई गरेको थिएन मैले।
ल हामी यसरी सबैजना मिलेर चाहिँ हामी तीर्थयात्रा गइरहेका छौँ गाइज। ल गाइज, अहिले चाहिँ हामी तीर्थयात्राको लागि भनेर यो जोगबनीको रेल स्टेसनमा छौँ। भिडभाड यो इन्डियाको यो खाली लाग्दो छ, हल्ला हल्ला हल्ला। गाइज यहाँ यिनीहरूको यात्रा
सबिन नेपाललाई फलो गरिदिनु। तपाईँको युट्युब च्यानल छ?
छ।
के हो भन्नु? सबिन नेपाललाई फलो गरिदिनु।
र हाम्रो बुढो हजुरबा पनि यहाँनिर चाहिँ ढल्किराख्नु भएको छ।
सब्सक्राइबको च्यानल, त्यो च्यानलको नाम भन्नु न।
अहिले भरे भन्छु ल। हामी चाहिँ रेलको यात्रा गर्नलाई एकदम तयारीको साथ बसेका छौँ। अब अहिले चाहिँ ठ्याक्कै समय कति भयो भनेदेखि 8:30 भएछ, 8:45। कति बजेको रेल हो? 8:45को होइन?
8:45को।
8:45 बजे चाहिँ यहाँबाट रेल छुट्नेछ।
8:45 र 8:45।
ल सोल्टी, ल सोल्टीहरू, ल सिट भेट्नुभयो नि होइन?
बोल्नु है, बोल्नु है, आफ्नो आफ्नो। हाम्रो चाहिँ यात्रा अब चाहिँ सुरु हुन सिट भेटिसक्यो।
सिट भेट्यो नि? ल ठिक छ।
भेटियो 8:45मा अब चल्दैछ।
ल सबैजना हाम्रो चाहिँ
सबैजना
टिम छ। ठुलामा के छ, राम्रै भइरहेछ नि यात्रा?
सुरु भएकै छैन यात्रा।
यहाँसम्मको विराटनगरदेखि जोगबनीसम्मको त ठिक छ नि?
ठिक छ। जाममा पर्यो एक घन्टा, रेल चढ्यो, जाममा पर्यो एक घन्टा।
ल यता पनि हुनुहुन्छ हाम्रो मान्छे।
इन्द्र पनि हिँडियो, धेरैजना छौँ।
हजुरभाइ एक्लै पर्नु हो भनेर मलाई एकदमै धेरै चिन्ता लागिरहेछ।
बस्यो नि
माइती।
उति छ राम्रो।